कुपिन्डे दहको यात्रा चाहिँ यहाँबाट चाहिँ 2 किलोमिटर रहेछ, तर बाटो चाहिँ अहिले ब्लक भएको रहेछ। यहाँ रोड खन्ने कार्यक्रमले गर्दा हो, या यहाँबाट चाहिँ हिँड्नुपर्ने भयो। यसपालि चाहिँ हिँड्नुपर्ने भयो गाइज। अलिकति माथि बोल है, त्यहाँ ढुङ्गा छराउला फेरि। एकछिन है, एकछिन गाइज। हट, यहाँसम्म आउँदो रहेछ त गाडी त। हरियाली डाँडामा ए हिँड्छ रहेछ। ए र त हेर रहेछ है। हामी चाहिँ कुपिन्डे दहमा आयौँ है गाइज। यो पनि लामो रहेछ नै र त, ताल त बबाल रहेछ, खतरा रहेछ त। ओहो, हामी जाने कता हो त? कुपिन्डे दहको तालमा छौँ, जाँदैछौँ हामी। यहाँ हाम्रो सुर्खेतदेखि करिब 3 घन्टाको यात्रापछि हामी यहाँ कुपिन्डे दह आइपुगेका छौँ। पर चाहिँ भाइहरू छन्, लौरे केटाहरू छुट्टीमा आएका। साथै यहाँ चाहिँ ए धुलो नौरा केटा कुपिन्डे दह हो, कुपिन्डे दह हो सोल्टी। यहाँबाट खस्यो भने फेरि तल गइन्छ नि फेरि माछा खान। यो चाहिँ कुपिन्डे दह पर्यो मात्रै भन्ने, कुपिन्डे मात्रै भने हामीहरू। कुपिन्डे दहको वरिपरि परिसरमा चाहिँ नर्मल टहराहरू क्याम्पिङ जस्तो पनि यहाँ हुँदो रहेछ। आज चाहिँ हाम्रो यहाँ बस्ने ठुलो सोच थियो, तर बाटोमा चाहिँ बिचमा यो अलिकति सडक बनाउने कार्य भएको कारणले गर्दा हामी यहाँ नै आउन सकेनौँ। यहाँ चाहिँ गाडीहरू चाहिँ आउँदो रहेछ, तर अहिले चाहिँ गाडी आउन नसकेको कारणले हाम्रो चाहिँ यात्रा यहाँ नै सीमित हुने भयो। जस्तो आज हामी ब्याक चाहिँ हुनै पर्ने देखियो। अब हाम्रो गाडी चाहिँ उता अब माथि नै समथिङ यहाँबाट 2 किलोमिटर माथि भने पार्किङ गरेर हामी यहाँ चाहिँ कुपिन्डे दहको यो छेउ परिसरमा हामी अहिले यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ फोटो पनि हाल्छ, फोटो पनि छ।
यो चाहिँ बलि दिने ठाउँ रहेछ। यहाँ चाहिँ यहाँको एक नगर एक उद्यान बाटिका कुपिन्डे बनकाँडा नम्बर कुपिन्डे दहको सल्यान जिल्लाको हेर्न पुग्यो कि रक्षा गरून् भगवान्ले हामी सबैको मनो आकाङ्क्षा पुरा गरून्। ल जाउँ। कुपिन्डे दह। अहिले डुङ्गा चढ्दैछौँ है।
तपाईँ खाली त्यसैमा पानी छिरेको जस्तो मान्छु त। होइन, पानी त अरू त झन् बढी होला।
अहिले राम्रो छैन भाइ, राम्रो के
एकजना
कान्छ हेलमेट भाइ अर्को उ छैन डुङ्गा,
कस्तो ढुङ्गा?
हेलमेट कहाँ राख्ने त?
हेलमेट यसै पनि लग्ने नि, तपाईँहरू बस्नु होइन हेलमेटमा
न फोटो सोटो त हान्नु पर्यो त्यो के अरे।
फोटो त भइहाल्छ नि। टुप्पोमा बसेकोले हान्छ नि त।
ल के छ त, टुप्पो टुप्पो आउँछ र?
यो टुप्पोमा म बस्छु पारीकोमा,
ए हो,
तपाईँ गइहाल्नु।
माथि चक्कर लाग्ला हो, म त भुल्यो।
हल्का यता यता सर्नु, यतापट्टिको यतापट्टिको यता सर्नु।
हामी चाहिँ अहिले यो कुपिने दहको यो
ल जाम जाम दिल्ली बम्बई कलकत्ता।
भाइ साउरी जाओस् न, केही आउँछ भने
मलाई त आउँदैन यार,
हानिदिउँ न हानिदिउँ, कुपिने दहको याद पनि हुन्छ क्या। ल ल ल ल,
त्यस्तो आउँदैन कि तपाईँहरू गर्नु न होइन, मिसाइदिन्छु बरु।
अहिले सबै लाउरे टोली पऱ्यो अब केही। अब हामी चाहिँ यहाँ सर
मोबाइल
ए मोबाइल गयो भने त भाइले हान्छ।
ओइ पौडी खेल्न को कोले आएको थियो त्यो बेला?
फोटो खेल्न मलाई आउँदैन।
ओके लास्टै भएको नि त्यसलाई यस्तो पानीमा खेलाइदिनु पर्ने त।
मैले एकचोटि भिडियो बनाएको चाहिँ हामी चाहिँ कति कति मिटर आइसक्यो, 50 मिटर आइसकेको चाहिँ 50 मिटर हामी जानुपर्ने चाहिँ कता हो कता। हामीले बसौँ न, बस बस त्यो बस बस बस
होइन यतिबाट के भन्छ नि, यतिसम्म त खेल्न सकिन्छ, योभन्दा बढी खेल्न सकिन्न है,
बस न यहाँ फोहोर छ क्या।
थाकिहालिन्छ।
म त्यस्तो दिन्न, टिकटक बना न, म टिकटक बनाउँछु ल। हान त सुरे। गाइस हामी चाहिँ बिचमा आएका छौँ है साथीहरू।
धेरै चुहाउने त यार,
त्यो छैन पानी, नर्मल हो, गाउँको पानी जस्तो, गाउँको पानी जस्तो हो। पानी त सलल बगिरहेको छ हौ।
कति गइरहेछ नि। तपाईँ पनि यता सर्नु त, यता सर्नु भन्नु
बुढो स्विमिङ खेल्न आउँछ?
मलाई
अँ पुरै सकिन्छ, खेल्न सकिन्छ।
पुरै त खेले छैन अहिलेसम्म, तर त्यहाँदेखि यहाँ आएर जाने गरेको छु।
बापरे है, भयो सकिहाल्यो त्यसो भए।
यस्तोमा पनि वारपार भएको यो
कति छ भाइ यो?
फिक्स थाहा छैन, तर अनुमान चाहिँ 70 मिटर।
अनुमानित 70 मिटर भन्ने हो। ए
तर तालले चाहिँ कलर चेन्ज गर्छ, वर्षमा 3 कलर चेन्ज हुन्छ, हरियो, निलो, पहेँलो।
हो। पहेँलो कति बेला हुन्छ?
पहेँलो अब यही सिजन हो, अब माघ 15-16 बजीतिर पहेँलो साबुनको फिज जस्तो हुन्छ हजुर।
है? त्यो पनि राम्रो कुरा हो।
माछा पनि छन्, तर त्यो गरोला र बुदना भन्ने हुन्छ नि, त्यही हो सानो माछा।
माछाहरू पाउँछ है? ए अँ, ए
यहाँ माछा हाल्ने बाँच्दैन।
खै माछा हजुर दिन्छ, साबुन स्याम्पू युज गर्नु मिल्दैन।
यसमा नुहाउन दिन्छ नै? यहाँ पौडी खेल्न दिन्छ न? दिँदैन। ए धारामा चाहिँ खेल्नु दिनुहुन्छ क्या, छुन पनि दिँदैन पानी, पानी मात्र च्याक गर्ने पाइँदैन त्यहाँ चाहिँ।
रातो माछा कति पाउनु
त्यस्तो जनावर पनि केही छैन यसमा। पात त एउटा देखिन्न थियो त।
अहिले साढे कति बज्छ, 4 बज्न लागेको छ।
तपाईँको जेठकै महिना त अब के भन्छ आधी हुरी लाग्छ, त्यतिखेर त पात एकछिन देखिन्छ अनि हराइहाल्छ।
हामी चाहिँ दहको प्रमुख द्वारदेखि हामी चाहिँ यो पूर्वदेखि हामी चाहिँ पूर्व है, पूर्व त हो नि, पूर्व त हो यो, पूर्वीदेखि हामी यता
अब स्याहार भन्दा भन्दा खाइ। हजुर
ताल यताको भन्दा ठुलो हुन्छ नि,
पश्चिम जाँदैछौँ।
हजुर हजुर।
यो चाहिँ हामी किनारा किनारा यो तालको लगभग हामी कहाँ राफ्टिङ हुन्छ नि, यस्तो राफ्टिङ हुन्छ।
राफ्टिङ हुनुपर्ने।
यता यताबाट त्यहाँ उक्लिन्थ्यो।
ए
तर अहिले त अब पहिलेभन्दा धेरै फेमस पनि भइसक्यो।
अहिले त धेरै भइसक्यो यताउता।
रोड लाइनले पनि अब पुरै अब उता उता पनि घुमेर आइसक्यो।
यो रोड यहाँदेखि कहाँ जान्छ अब?
यहाँदेखि यता निगाल चुला सालचोर भन्नेतिर
ए ठिकै हो।
के भन्छन् त्यो बसनेउरातिर जान्छ।
ए तपाईँको
पढाउँछ फिल्म पनि।
कस्तो पढ्ने त्यही हो कता हो अध्ययन गर्ने?
पढ्ने त त्यही पर गेटनिरै हो, तर छोडेको 3 वर्ष भइसक्यो।
ए उता हो हो र? ए अहिले उयो गर्ने है? ल ठिक छ। त्यसो भए भाइको बिहे त भएन है?
हजुर बिहे भएन भनौँ।
बिहे त भएन। नाम के भाइको?
कृष्ण कुमार पुन भनौँ।
पुन मगर हो।
हजुर
ल ठिक छ। टिकटक कति चलाउँछौ?
हजुर।
टिकटक
टिकटक त यार म चलाउँदिनँ।
हो र? लभ त पऱ्यो होला।
लभ त कति पऱ्यो कति गयो।
यसको याक्सको लागि हानिदिउँ त एक दुईवटा ऊ केही
उमेरै बाजारकैको त के भन्छ दुई चारवटा लभ हुन्छ भन्छ,
ए बिचमा हेर्न, बिचमा हेर्न पानी आयो जस्तो।
त्यो त हो सही।
मान्छे त भइहाल्छ नि।
ए बिचमा हेर्न, सेतो हेर्न, ऊ परेन सेतो जस्तो।
राम्रो राम्रो। अनि घर नै कहाँ हो कालजी भाइ? हिँड चाहिँ हो घर?
हजुर घर त्यहाँ गेट साइडतिर, यहाँदेखि जुन पारी गाउँ देखिरह नि,
गेट साइडतिर हो। ए अँ त्यो गाउँ,
हो त्यो गाउँ त मेरै हो, तर मेरो घर चाहिँ अलि परै पर्छ, अधेरी भन्छ।
ए त्यो गाउँलाई के भन्छ? अधेरी है?
हजुर
ए अधेरी। अनि
तर बर्खामा त्यहाँ जानु चाहिँ है
हजुर। अहिले चाहिँ यो जब जुन ठाउँसम्म झारी छैन नि जागे
माछा
अँ
त्यहीसम्म गएको थियो, तर 71 सालमा त यो रुखको फेससम्म गएको थियो।
ओहो, यो रुखको?
71मा पानी पर्यो। हजुर त्यतिखेर मन्दिरको त्यो जालीहरू सब पुर्याएको थियो।
ओ my God, पुरो थियो है। है यो बर्खामा कतिको बढ्छ?
अब वर्षको अनुसार भनौँ, वर्षको हजुर बढ्छ।
वन त बढ्छ, यो वन त बढ्छ। ए
तर के गर्नु त्यो त
तर पहिलाको भन्दा अहिले यो घन त घटेछ क्या भाइ? घट त गरममै छ क्या, घटेछ क्या,
घटेछ अझै जेठ महिनासम्म अझै 2-3 फुट घट्छ, असारदेखि फेरि बढ्छ।
अझै घट्छ है। असारमा त बढ्ने कुरा भयो। यो सडक खन्ने बेला त पुरै ढुङ्गाहरू गाह्रो छ, ढुङ्गाहरू आयो होला है भयङ्कर सडक खन्ने बेला चाहिँ।
हजुर
हामी कहाँ नजिक जाने भाइ हामी?
हामी जुन यहाँ पार के उ छ नि त्यहाँ बगर जस्तो छ, हजुर त्यहीँनिर।
ए ऊ त्यहाँ माटो आएको नि त्यहाँ हो? ए
त्यहाँबाट तपाईँ सिधा सिँढीहरूमा चढेर माथि गेटनिर उक्लिनुहुन्छ।
ठिक छ।
अलिकति उकालो जस्तो लाग्छ, तर त्यहाँबाट घुमेर आएर फेरि यहाँदेखि जानुभन्दा त घुमेर आउन्जेल त वहाँ गएर माथि पुगिहाल्छ।
ए ठिकै छ।
त्यही भएर तपाईँहरूलाई भनिदिएको, अघि पनि दुईजनालाई भनेर गएको थिएँ बाइकवाला।
ल धन्यवाद भाइ त्यसको लागि। हो ठिक छ ठिक छ। कति बेला केटीहरूको पनि ग्रुप आउँछ है भाइ टन्नै?
हजुर
केटीहरूको ग्रुप के गर्ल्सहरू आउँछ नि टक्कै, केटी मात्रै कति घुमाएको छ? टन्नै घुमायो होला
धेरै 70 सालमादेखि घुमाउनलाई कति घुमाउनु,
है। केही न केही भनेर पनि कोहीले हुन्छ नि यसो अब
कोहीले अब कोही अब झिस्काएर पनि भन्छन् होइन, कोहीले चाहिँ अब साँच्चै पनि भन्छन्, के भन्छन् थाहा भएन।
है, त्यो पनि हो। नम्बरसम्म दिने काम त भएन
नम्बर त अब मागे पो दिने हो त, उनको मागेको बेलामा दिन्नन्, आफू सिधै दिनु पऱ्यो भन्छ।
हुन्छ नि। नै ठ्याक्कै भएन त्यो त हो फेरि। कोही हुन्छ नि त अब समथिङ कति रहेछ यो पनि सक्यो क्या, लगभग 10-15 मिनट हुँदो रहेछ चलाउने काममै लाग्दो रहेछ टाइम त टन्नै। राम्रै हो, राम्रै। भाइ यो चरा के चरा हो नाम हो यो?
यसको नाम जलेवा।
जलेवा भन्ने यो
हाँस हो, हाँस जस्तै हो तर जलेवा हो, तर सानो।
माछा खान्छ होइन?
हजुर,
माछा खान्छ हो। देखान सोल्टे,
माछा खाने। यसको बासस्थान घर भनेको यही हो, पानी किनारमा यसले उ गराउँछ, आफ्नो सन्तान उत्पादन गर्छ।
ए देखान फोटो हान्नु। आइसक्यो हामी, हदा छ अब बाँकी केही
पानी त स्थिरै हिँडेर गएको।
स्त्री होला र नै बगिरह यो सोल्टी पताका दिएर अनि हेर्नु
पानी बग्नु त बग्छ।
ल अगाडिबाट खिच्नु, अगाडिबाट खिच्नु। कहिले खिच्नु
अनि जति आउँछ त्यही आफूले खाने, तर कर तिर्ने 565 महिनाको।
हो।
तर हिजो भर्खरै यहाँको फेरि डुङ्गा व्यवसाय अनि संरक्षण समितिले के गर्यो भन्दाखेरि निर्णय एक टिपको एकजनाको त्यसपछि भत्ता खाने टिप्स भनौँ न,
त्यही अनुसार
यिनीहरूले
चलाउनेले।
जस्तो अघि जस्तै हाम्रो 500 रुपियाँ लाग्यो होइन, 500 रुपियाँ
तपाईँको 500 होइन, 5जनाको भयो। अब एकजनाको चाहिँ चलाउनेलाई, अरू चाहिँ मालिकलाई भनौँ न, मालिक गए पनि मालिकले खाइहाल्ने एकजनाको, अरू फेरि त्यहाँ जम्मा गर्ने।
ए उता जाने भयो। ए त्यस्तो है। भनेपछि दिनमा अहिले आज कति भयो
गयो छोडिदे मेमोरी पनि भयो।
आज त भएन, हिजो धेरै चलेको थियो सब प्रत्येक डुङ्गाहरू।
है?
हिजो आइतबार थियो नि, शनिबार हिजो बहुत आयो होला।
आज चाहिँ 3-4 टिप होला सबैको।
एउटाले
मैले अहिले 2 टिप हालेँ,
दुईवटा मात्र भन।
अरूले पनि त्यस्तै हाल्ने होला।
ए भने 200 रुपियाँ भन्नुभयो। हुन त अब कोहीले हाफ गर्ने भयो, कोही हाफ कोहीले फुल। महिला पार्टीले त प्रायः जसो हाफै हान्छ होला है।
हजुर हजुर।
पानी चोकेर खिच्नुपर्छ क्या।
ठिक छ त।
सबै चल्दैन हुन्छ कि।
सकिन हामी यति बिचमा आइसक्यो, कुपिन्डे दहको बिचमा। यताको भाग चाहिँ अलिक चौडा रहेछ। हामी लगभग लगभग आइपुगेछौँ गाइज। यहाँ नजिक हो हामी आउने, पौडी जानुपर्छ क्या हो।
यताबाट त यता झन् ठुलो छ क्या।
भाइ यो खास समथिङ लम्बाइ कति छ के थाहा छ?
यसको लम्बाइ मन्दिरदेखि लगेर 1236 मिटर, 1200 बिचमा ठ्याक 250 मिटर, अनि यो किनारमा चाहिँ 500, पल्लो किनारमा पनि त्यस्तै 400 होला, 400 छ।
त्यो म ए 1200 छैन, 400। यो 500 भनेको
हजुर 500 मिटर।
यता 500 है।
हजुर
ए यता 500, यता चाहिँ 1236 लम्बाइ।
हजुर।
अहिले त घट्यो होला, अहिले जो हामी डुङ्गा चढ्थ्यौँ नि त्यहाँबाट अलिक कमी होला होइन?
अहिले त घटिसक्यो, लगभग
त्यहाँबाट झन् झन् 100 मिटरभन्दा कमै घट्यो होला, 100-150 घट्यो होला।
200 जति घट्यो।
अनि गएर चाहिँ समथिङ अनुमानित अहिले 70 छ है, 70 मिटर भनेपछि गएर नै हो।
हजुर हजुर।
है कुन गाउँ हो यो? यताको
यसको चाहिँ के भन्छन् भन्दाखेरि परे गाउँ भन्छ।
परिगाउँ। यहाँ गाउँपालिकाको नाम के हो यहाँको? हो कि नगरपालिका हो?
यहाँको गाउँपालिका होइन, नगरपालिका हो, बनघाट कुपिन्डे नगरपालिका।
नगरपालिका हो। ए सल्यान है, सल्यान।
हजुर।
हरियाली जङ्गल छ गाई, जङ्गल जङ्गल। यता हेरौँ सोल्टी। हेलो, तपाईँको फोटो मेरो हाल्नुहोस्, म तपाईँको हानिदिन्छु, कसरी देखाउँछु।
के भयो? पानी विजय
यो देखान, देखान, फोटो दिन्छु। यता देखाएको।
सबैतिर पनि छ।
ओहो गाइस, म धेरै मार्छ यार, मैले देखिरहेको थिएँ मलाई। सोल्टिनी सोल्टी देखान ल, सेल्फी हाल्नु। यस्तो होइन क्या?
के हाल्छ नि रङ्गिन त।
ए बाटो रहेछ है हाम्रो।
त्यहाँबाट जाने बाटो रहेछ। एक पुरै घुम्न त 1-2 घन्टा लाग्ला जस्तो छ त यो त।
लाग्छ लाग्छ लाग्छ,
45 मिनट लाग्छ, तर चलाइ अनुसार भनौँ।
ठिक छ ठिक छ। ल ल भाइ धन्यवाद है भाइ, ल धन्यवाद भाइ। ल राख राख, ए ल धन्यवाद, ल खुसी लाग्यो।
हुन्छ
अर्कोचोटि नेक्स्ट टाइम आयो भने आउँला है, खुसी लाग्यो एकदम।
हुन्छ हुन्छ।
ल
ए सिधै सिधै जानु होला।
ओके ल,
आजकल त खासै हिँड्दैन, धेरै ढुङ्गाहरू होला, आउँदैन त्यस्तो छैन।
बाघ भालु त आउनु होइन? ल भाइ ल ल ल धन्यवाद भाइ है। ओके ल ब्रो, ल अर्कोचोटि भेटौँ ल हामी नेक्स्ट टाइम।
ल ल हुन्छ।
बाई बाई कुपिन्डे दह, बाई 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 बाई। जान्दा कसरी जाने होला, उकालोमा स्यासै हुन्थ्यो होला। अब एकछिन उकालो लाग्नु पर्ला जस्तो। सिँढी चढेर सिँढी चढेर कुपिन्डे दहलाई बाई बाई गर्नुपर्ने अवस्था आइसक्यो। Bye bye Kupinde. Hello, excuse me brother. Right. थाक्यो यार, बट गाह्रो छ। मान्छे आउँदै यो बाटोमा मान्छे थाकेर होला अरे। अहिले बाटो खुलेछ क्या है? खुलेछ। लास्ट थाक्यो नि। ए बापरे,